पानी सकियो।
काका
तिर्खा मेटियो कि फेरि पानी ल्याऊ?
के अझै पानी खाने?
मेटियो नानी मेटियो। नानीको हातबाट पानी खान पाउँदा त अमृत खाए झैँ लाग्यो। नानी साह्रै राम्री रहेछौ, साह्रै खुसी लाग्यो मलाई त।
ल ल अङ्कल, मेरो काम छ, तपाईँहरू जानु।
लु काका जाउँ जाउँ जाउँ।
बाबु केटी मलाई मन पर्यो बाबु, जसरी भए पनि यो केटीसित
तपाईँले चिन्तै नलिनु, सब कुरो म मिलाउँछु, बुझ्नुभयो? लु लु अहिले जाउँ, अहिले जाउँ। तपाईँलाई त्यो केटीले मन पराइसकी।
कसरी कसरी?
ल अघि तपाईँले पानी खानलाई यसरी हात थाप्दाखेरि मायाले चाहिँ गाग्रीले पानी हाले होइन, मन पराएको भने त्यही हो काका। लु लु जोडी मिल्छ, जाउँ काका अहिले चाहिँ जाउँ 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 जाउँ।
ज्यापु दादा नमस्ते।
का मुस्या त किन आएको?
ज्यापु डन, तपाईँले जति उधारो खाए पनि मलाई एक सुको पनि चाहिँदैन।
का मुस्या दिनु पर्यो नि तँलाई मैले।
पहिला कुरा त सुन्नुहोस् न मेरो कुरा।
अँ भन् मुस्या।
त्यो माथि घरको बाहुन बुढाको छोराले 2 बोरा चामल लगेको थियो। फेरि उसको छोराले आएर हिजो आएर चाहिँ नि 600को सामान लिएर गयो। आज बिहान चाहिँ नि म माग्न गएको, दिन्न पो भन्छ बा, त्यति उठाइदिनु पर्यो ज्यापु दादा।
का मुस्या टोटल एक मुष्ठमा भन्न कति उठाउनु पर्ने?
3600।
का बेमान, बाहुनले त मिलाएरै लगेछ नि।
त्यति उठाइदिनु पर्यो ज्यापु डन।
आ मुस्या तिमी किन चिन्ता गरेको? त्यसको कुर्कुचोमा हानेर ह्याकुल्ला निकालिदिउँ।
ज्यापु डन पैसा मात्रै उठाइदिनुहोस्, अरू के पनि चाहिँदैन।
का ज्यापुडनले फेरि फोकटमा काम गर्दैन नि।
मलाई 3600को आधी मात्रै दिए पनि हुन्छ।
ल तिमी पसल जाऊ, म त्यतै भेट्छु।
ज्यापु डनको जय होस्।
कस्तो खोटो कर्म लिएर जन्मेछु म। एउटा छोरो सहर गएको न सास भेटिया छ न लास भेटिया छ। एउटा छोरो गाउँमै थचिया छ। कहिले कसैको उधारो खाएर उदुम मच्चा छ, कहिले अर्काकी छोरी बुहारीलाई फकाएर उदुम मच्चा छ। भगवान्ले एउटी छोरी मात्रै दिएको भए पनि बेला तातो पकाउँथे, बा खाना आउनुहोस् भन्थे। के ल डन त यता पो आउँदैछ त, के भन्न आयो कुन्नी। नारायण नमस्कार है, नमस्कार नमस्कार। हजुरले किन कष्ट गरिबस्यो हजुर? हजुरले किन कष्ट गर्नुभएको डन साहेब? हजुरले एक इसारा दिनुभयो भए त म हजुरको सेवामा आफै उपस्थित हुन्थेँ नि।
ए मङ्गले, खाएपछि पैसा तिर्नु पर्दैन।
मैले बुझिनँ हजुर।
तल मुसे पसलेको पैसा तिर्नु पर्दैन।
ए म अहिले तिर्न जान लाग्थेँ हजुर, भर्खरै तिर्न जान लाग्थेँ, मरिजाउँ हो।
अनि के म चाहिँ खाली हात जाने? तेरो ह्याकुला निकालिदिउँ।
पऱ्यो भने भनौँला नि हजुर।
कति दिएको?
3000 हजुर।
हिजो तेरो छोराले उधारो ल्याएको सामानको पैसा चाहिँ नदिने? के म यो 3000 मात्रै लिएर जाउँ? पुर्याइदेन।
लिनुहोस् हजुर।
मैले पैसा लिएला जस्तो लाग्छ तँलाई। मेरो दाहिने देब्रे देखेनस्? ए दाहिने पैसा लिली बा। ए दाहिने कति छ गनगन बा?
पुरै 3600 छ बस।
ए डाइने अलि बिस्तारो बोल्न, छिमेकीको बच्चा तर्सिन्छ फेरि। ल मङ्गले, आजलाई thank you मङ्गले। अहिले हामी लाग्छौँ, पछि कुनै दिन भेटौँला। हिँड केटा।
घन्टा के त कहाँ मर्छस् र? भरे त घर आउला नि त।
यहाँ आऊ न,
नै, मलाई त लाज लाग्छ।
आऊ न, आऊ न, आऊ न, यहाँ आऊ न। मैले तिम्रो लागि भनेर चाउचाउ बिस्कुट ल्याएको छु, सँगै बसेर खाऊँ न है।
नै, मलाई त डर लाग्छ, मेरो बुढाले देख्यो भने मार्छ।
यहाँ कोही पनि छैन नि त, कसैले देख्दैन के। लाउ न, खाऊ न। एकछिन बसौँला अनि कुरा गरेर जाउँला नि घर, हुँदैन? अनि सुन न, तिम्रो नाम चाहिँ के हो नि?
खै सबैले गोरी गोरी भन्छन्।
म चाहिँ त्यसो भए काली भन्छु ल। कस्तो तिमी र म एकैछिन सँगै बसेर गफ गरौँ, चाउचाउ बिस्कुट खाउँ भनेर त आएको म। सबै तिमी नै खाऊ है, म एकछिनमा आउँछु ल।
सधैँ यसरी खानेकुरा दिने मान्छे भए काम किन गर्नु? होस्, जान्छु म पनि।
ए डाइने, ए डेब्रे, बाबा सुसु आयो, के गर्ने भन्छ? कता गर्दा उचित होला, एकचोटि हेर त बा।
यस बस बस, यतातिर आज शनि ग्रह लाग्यो जस्तो, यता गर्दाखेरि चाहिँ उचित होला जस्तो आज।
के गर्ने
सुसु के बस सुसु?
हो त्यो भन्न त। त्यसो भए पछाडि फर्किन त केटा हो।
यस बस।
ज्यापु दादा खै त?
चुप लाग्नुहोस्, अहिले ज्यापो टाढा सुसु गरेर आउनुभएको छ के, कसैको आवाज सुन्यो भने सु आउँदैन, चुप लाएर बस्नुहोस्।
हामी यतै छ बस।
हामी यतै छौँ बस।
ए दाइने के गरेको मुसेलाई आया हुन्छ नि।
हजुर सुसु गर्दाखेरि यसले हल्ला गर्यो, त्यही भएर मुख थुनेर राखेको।
ए भइहाल्यो नि, मैले सुसु गरिसक्यो। अनि मुसे गन कता
त्यो बाहुन बाजेले पैसा दियो कि दिएन भनेर ज्यापुटन।
का ज्यापुटन गएपछि ढेवानली आउँछ जस्तो लाग्छ तिमीलाई? ए केटा हो, 1800 रुपियाँ निकालेर दिइहाल त। ए दाइने के गरेको तैँले? तेरो ह्याकुल्ला निकालिदिउँ अनि देब्रेले दिनु पर्दैन त, दाइने त लिने मात्रै हो, दिने त देब्रेले हो। दाइनेले लिने, देब्रेले दिने, त्यो पैसा देब्रेलाई देऊ त। त्यत्तिकै मैले तिमीहरूको नाम दाइने र देब्रे राखेको हो, कति भनेर ल्याउँदा पनि सम्झिँदैन।
धन्यवाद ज्यापुटन, धन्यवाद।
बा, ए बा, किन यस्तो साह्रो तनाव लिएको बा? म घर आउँदैन भनेर होला? आइहाल्छु नि। हजुरको कान्छो छोरो जस्तो बेपत्ता हुन्छु र म? जे जस्तो भयो नि घरको जेठो छोरो पो त।
ए सिल्ली, ए नालायक, त ठुलो छोरो भएर के चाहिँ नाप्या छस्, के चाहिँ पुरुषार्थ गरेका छस्? न सास भेटिनी न लास भेटिनी गरी कान्छो हराए चाहिँ बेपत्ता भए मलाई आनन्द हुन्थ्यो। यत्रो लबरदङ्गी भएर गाउँमा बिगो गर्दै हिँड्न लाज लाग्दैन नकचरा?
बा त्यत्तिकै किन रिसाएको?
नरिसाएर के म खिप्का छोडेर हाँसौँ? हँ, त्यो कुलङ्गारले गर्दाखेरि तल्लो गाउँको ज्यापुटनले आज मलाई झन्डै मारेको थियो। तँलाई मैले 2 बोरा चामलको 3000 रुपियाँ तल मुसे साउजीलाई तिर भनेर पठाएको थिइनँ होइन? त्यो पैसा कहाँ हालिस्? त्यही पैसा उठाउन आएको थियो त्यो ज्यापुटन।
अनि तिर्नुभयो त?
मैले नतिरेर तेरो हजुरबाउले तिर्छन् त? तैँले सक्ने बाहेक केही गर्न जानेको छैनस्। अनि ए कुलङ्गार, तैँले कोही केटी नपाएर त्यो भोटेकी श्रीमतीलाई हातपात गरेको हँ? थुक्क नालायक। छि छि छि, राम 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 राम, तैँले संसारमा अरू कन्या केटी कोही देखिनस्?
त्यो भोटेको बुढी छ नि बा, साह्रै खाइलाग्दो रहेछ। अहिलेका केटीहरू त दुब्ली पातली छाला र हड्डी मात्रै भएका हुन्छन्। मलाई त त्यो भोटेको बुढी नै मन पर्यो बा।
ए भगवान, ए भगवान, मेरो दशा ग्रह बिग्रेर जन्मिएर जस्तो मेरो अलिअलि भएको इज्जत पनि खरानी बनाउने भइ छैन, तैँले माटोमै मिलाउने भइ छैन।
धेरै नाम नकाट्नु है बा, मलाई त त्यो भोटेको बुढी गोरीको साह्रै याद मात्र पो आउँछ त।
ठुक्क तेरो जिन्दगी त्यो भोटेले तेरो करङभन्दा पनि लामो खुकुरी लिएर आएको थियो तँलाई काट्न।
यो माया प्रेमको अगाडि खुकुरी त के तलवार आएन, यो बुधे डराउँदैन।
के रे के रे, तँ नै अर्काको बुढीलाई ताक्ने अनि तँ नै माया प्रेमको कुरा गर्ने, तेरो त नदेखा गरा नालायक, जो चोर उसको ठुलो छ। अब आइन्दा मेरो घरमा धिम्किस् भने तेरो खुट्टा तेरो खुट्टा तेरो खुट्टा मुला भाँचिँदैमा गधा, बाउको अगाडि कुर्लिन्छ रोमियो भन्छ गधा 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 कुकुर।
आनी ल जमे नन रानी तिलदिल ताजी खाइदिनी तिलदिल ताजी। आमै तिमीले डोको फाल्ने बेलामा त झसङ्ग भएछु, तिमीले लाग्नु त लागेन नि। आमैले चौधो बिस्कुट पो लिएर आएको, खाना पकाएर राखेको थिएँ नि मैले।
मैले किनेको होइन, म घाँस काटिरहेको थिएँ, माथिल्लो गाउँको घन्टाउकीले ल्याएर दिएको पो त।
आमैले के के गर्यो त्यसले अनि तिमीलाई?
नाइ के, मलाई लाज लाग्छ।
ए कन्जुसुम तिखा झिङ्गा थोरी के के गर्यो भन न मेरो प्यार बुढी।
उसले आएर मलाई आफै फ्यु फ्यु गर्यो अनि यो चाउचाउ दिएर गएको।
अनि तिमीलाई जसले जे जे दिए पनि खानुपर्छ त। म माथि च्याङ्बोकोमा गएर आउँछु ल। ओइ गन्डौके, लु भन त, तैँले मेरो बुढीले के भनेर सामान दिइस् रे?
ए भोटे दाइ पो, नमस्ते दाइ।
के रे तामाङ छोरीले भोटे रे?
नमस्ते तामाङ दाइ।
तैँले यो नमस्ते समस्ते गर्नु पर्दैन। तैँले मेरो बुढीले के भनेर सामान दिइस् त, लु भन त।
ए घाँस काटिरहनु भएको रहेछ अनि भोक लाग्यो होला भनेर मायाले खानेकुरा दिएको नि।
तँ मुलाले माया गर्नु पर्दैन मेरो बुढीलाई।
छ्या दाइ, तपाईँ पनि कस्तो हुनुहुन्छ क्या?
कस्तो छ त म?
कस्तो हुनु नि, राम्रो, ज्यान भएको, बुद्धिमानी, लास्ट ह्यान्डसम लाग्छ क्या तपाईँ मलाई। झन् भाउजू त आफ्नै दिदी जस्तो लाग्छ, त्यही भएर त खानेकुरा दिएको नि।
ल ल, तँ अघि जसरी बस, मलाई चाहिँ अलिकति हतार छ, म चाहिँ जान्छु।
गर्ने त।
आहा, कस्तो जिउ सिरिङ्गाउने कुरो गरिस् बच्चे, तैँले मेरो मनको कुरो गरिस् नि। तर हेर्न, यस्तो कागती नेचो र यस्तो अनुहार भाषी त कसले बिहे गर्ला र?
ह्या काका, म मिलाइहाल्छु नि भने।
मिलाउँछ त होइन, कसले चाहिँ बिहे गर्छ भने म जस्तो मान्छेसित?
उहाँ तल गाउँमा एकदमै राम्री केटी आएको छ रे।
त्यति राम्री केटीले म जस्तोसित बिहे गर्ले नि त बाबै।
सबै टाकटुक म मिलाउँछु भने तपाईँ भित्र गएर चटक चटक्क परे लुगा लाएर आउनु त जानु।
साँच्चै हो त बाबै, पक्का हो त?
मैले भनेपछि
ल म लुगा लगाएर आउँछु।
ल।
ओइ गन्डौके भाइ, कति सुतेर बसेको है, घर जानु पर्दैन त? ओइ गन्डौके भाइ, तँ घर जानु पर्दैन?
घरबाट त निकालिदियो दाइ मलाई। के ल्याउनु भयो दाइ यसमा?
साँगाको आइरहेको हो, आफूले फेरि यो नभई हुँदै हुँदैन।
ए मिठो हुन्छ दाइ यो?
आमैले आमा, प्योर कोदोको आइरहेको पो त यो त।
दाइ अलिकति चाख्न दिनुहोस् न थोरै।
हुँदैन हुँदैन, अहिले फेरि माथि भने त के गर्ने नि फेरि, मलाई भन्नु पाउँदैन नि फेरि।
दिनु नि दिनु दाइ। ह्या दाइ मात्दैन क्या, मात्दैन, दिनु न अलिकति।
एकदम कडा छ भाइ, बिस्तारै खाऊ।
दाइ कडा रहेछ।
लु यो भाइले त मेरो एक मन रक्सी त लुवाम्मै पो सघाए त। उहिले बाउबाजेले जोसमा होस घुमाउँछ भनेको थियो, त्यतिकै भनेको होइन। तैँले मेरो एक मन रक्सी लुवाम्मै सक्यौ, तँ अब थाम्दम हुन्छ, तँ अब लु घर जाऊ।
हानिदिन्छु म। म किन घर जाने? मुखभरि भोत्ला बोकेर मलाई चाहिँ घरबाट निकाल्यो, म फेरि त्यो घरमा किन फर्केर जाने म?
म त्यो बुढालाई त्यत्तिकै छोड्छु र मेरो अंश पनि माग्छु म। के कुरा गर्नु त्यो बाउको, जहिले दुनियाँको श्राद्ध गरेर फुर्सद छैन झुसे बुढालाई। ए भोटे, अच्छा भोटे तामाङ दाइ एउटा गीत सुनाएको, गीत सुनाए।
तँ जठा रक्सीले ल्याङल्याङ भएछ, म चाहिँ घरतिर हिँडिदिन्छु।
आमामामामामा, होइन बेहुलै जस्तो देखिनु भएको छ त।
बेहुला।
लु जाउँ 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 जाउँ। एकैछिन है काका,
छिटो गर्नु भयो, मलाई त कुन बेला केटी हेरौँ भइसक्यो।
नहतारिनु न, नहतारिनु। अब तपाईँ मात्रै लाएर हुन्छ, मैले लाउनु पऱ्यो नि।
लुगा जति त सबै बेरेर पो हिँडिहाल्छ।
के गर्नु, तपाईँ मात्रै ह्यान्डसम भएर भयो।
चाँडो गर्नु भयो, चाँडो।
ल ल ल ल ल एकदम चाँडो ल। ठिक छ होइन?
त पनि ठ्याक्कै लोमी जस्तो देखिया छ।
लु आइया, लु जाउँ जाउँ जाउँ।
छिटो। कान्छा, ए कान्छा।
हजुर के भयो?
मेरो बिहे साँच्चीकै होला त?
तपाईँ चिन्तै नलिनु, सबै कुरा म मिलाउँछु भने। लु जाउँ जाउँ जाउँ, ढिला हुन्छ अहिले, छिटो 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 बिस्तारै यता यता। ए ए ए
हजुरहरूको केही काम थियो कि?
तिर्खा लागेको थियो, पानी खान पाइन्छ कि भनेर। ऐ कान्छा, है है।
हो हो हो, हाम्रो काकालाई साह्रै तिर्खा लागेछ, घाँटी नै सुकिसक्यो।
ए हुन्छ, एकछिन पर्खिनुहोस् है।
कान्छा।
हजुर।
कान्छा।
हजुर।
केटी मलाई साह्रै नै मन पर्यो।
ए
यो केटी मलाई मिलाइदिस् भने नि तल्लो सडकको जग्गा तँलाई पास गरिदिन्छु।
हुन्छ काका हुन्छ, तपाईँले चिन्तै लिन पर्दैन।
ए लिनुहोस् पानी।
मायाको गाउँ यो पिरती लाउर आएको म यहाँ तिमीलाई लैजान। मायाको गाउँ यो पिरती लाउर आएको म यहाँ तिमीलाई लैजान। बसौँला।
पानी सकियो।
काका
तिर्खा मेटियो कि फेरि पानी ल्याऊ?
के अझै पानी खाने?
मेटियो नानी मेटियो। नानीको हातबाट पानी खान पाउँदा त अमृत खाए झैँ लाग्यो। नानी साह्रै राम्री रहेछौ, साह्रै खुसी लाग्यो मलाई त।
ल ल अङ्कल, मेरो काम छ, तपाईँहरू जानु।
लु काका जाउँ जाउँ जाउँ।
बाबु केटी मलाई मन पर्यो बाबु, जसरी भए पनि यो केटीसित
तपाईँले के तपाईँले चिन्तै नलिनु, सब कुरो म मिलाउँछु, बुझ्नुभयो? लु लु अहिले जाउँ, अहिले जाउँ। तपाईँलाई त्यो केटीले मन पराइसके।
कसरी कसरी?
ल अघि तपाईँले पानी खानलाई यसरी हात थाप्दाखेरि मायाले चाहिँ गाग्रीले पानी हाले होइन, मन पराएको भनै त्यही हो काका। लु लु जोडी मिल्छ, जाउँ काका अहिले चाहिँ जाउँ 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 जाउँ।
हर हर महादेव, हर हर महादेव, जय श्री कृष्ण, जय विष्णु, हर हर महादेव, हर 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 हर, जय कृष्ण, जय राधे।
ए काका काका तपाईँको छोरो उहाँ रुखमा नुनु गरेर बसेको छ।
अनि के भने अलि बुझ्ने गरी भन्न खोजे के?
तपाईँको छोरो तल रुखमा नुनु गरेर बसेको छ भने।
राम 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 राम, रुखमा नुनु के सुन्नु पर्यो यो? कहाँ कहाँ?
उहाँ तल ऐया ऐया भनेर रुँदैछ।
ल ए भगवान, छिटो हिँड।
लु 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 जाउँ जाउँ जाउँ।
के आइलाग्यो यो? छिटो हिँड। ए ईश्वर, कहाँनिर
लु बिस्तारै बिस्तारै लडिएर ऊ त्यहाँ ऊ देख्नु हो।
कहाँनिर? लौ न लौ न, के भएको होला मेरो बाबुलाई?
ल ल यता यताबाट कहाँ यता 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 बाटो यता।
मेरो बाबुलाई के भएको होला? बाबु, मेरो छोरा, बाबु तिमीलाई के भयो? बाबु यता हेर त, बाबु लौ न लौ न, के भयो मेरो बाबुलाई?
के भयो? ल ल ल
बाबु बोल्न, बाबु राजा मुटु मेरो बाबा।
ए घन्टा हो के?
ओहो राम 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 राम, ठक्क तेरो जिन्दगी रक्सी खाएर पो यहाँ घुसमुन्टिया छस्। राम राम राम, त्यो कुलङ्गालाई त छोरो भन्न पनि लाज लागेर आयो मलाई। ओहो
कसैले भन्नु परेको छैन मलाई छोरो छोरो।
के रे के रे, रक्सी खाएर बाउसित मिलाउँछस्, मुखमा मिलाउँछस्।
ए न न न न
मेरो चाहिँ मुख होइन र, मलाई जसरी अंश चाहियो।
के रे, अंश चाहियो तँलाई? अंश चाहियो तँलाई?
ए ए न न न जाउँ काका जाउँ जाउँ जाउँ, छोडिदिनु
बाउसित मुख मिलाउँछस्? घर आइज, अंश मात्र होइन तँलाई वंश पनि दिउँला। नलायक,
भइहाल्छ नि त। Okay done.
घर आइज, तँलाई अंश चाहियो कि के चाहिन्छ म हेर्छु।
छोडिदिनु छोड काका जाउँ अहिले अहिले जाउँ जाउँ काका जाउँ काका जाउँ।
तेरो त यस्ता कुलङ्गार त छोरा हुन्छन्, म त मर्यो भनेर भने त यो रक्सी धोएर सुतेर छ।
ल ल ल ल
गधा त लाज लाग्दैन तँलाई?
अब छोडिदिनु छोड ए छोडिदिनु छोड
यसले त म नालायक, यही मरेर बस, यही मरेर बस। कुकुर गधा, ठुक्क गधा त।
ल जाउँ जाउँ जाउँ
मेरो अंश चाहिँ त्यहाँ ठिक पारेर राख्नु।
के रे आउँछ रे
ल ल गयो भयो अन्त। मेरो अंश चाहिँ तयार पारेर राखिदिनु त्यहाँ।
जाउँ ए काका जाउँ भने जाउँ, छोड छोड। अब
यसको त्यसो गरेर यतै
हो नि यहाँ यता हो, गाउँभरि बेजत हुने भइसक्यो।
खास खाइ त बुढी।
अँ खाइसकेँ मैले त, तपाईँ पनि गएर खानु।
ल ल पहिला आइरहेको चाहिँ अलिकति लिएर आऊ, त्यसपछि खाउँला।
अनि च्याङ बाबा भेट्यौ त?
च्याङबाको कुरो नगर, च्याङबाले बहुत दुख भएको छ।
बुझ्नुभयो नि के गर्नु, अलि कुलङ्गार पारेछ छोरो। ए ए काका के सोचेर हिँड्या भने ल हिँड्नु।
साँच्ची यता पो बस्छ।
अब जे नहुनु भइसक्यो, अब चिन्ता लिएर हुन्छ? लु हिँड्नु। अब के गर्नु त, अब छोरै त्यस्तो रहेछ तपाईँको।
ल सो आस्याङ आउनुहोस्, बस्नुहोस्, काम्रो साम्रो खाएर जाउँ ल। ऊ म त भर्खर पो यसो गर्न लागेको। आस्याङ
लिउँ बाबु लिउँ।
ल हस् हस् हस्,
बाबुले यति लिइसकेर मेरो एउटा काम गरिदिनुहुन्छ कि भनेर म आएको बाबु।
भन्नुहोस् न।
आफू त पण्डित मान्छे, पण्डित भएर के गर्नु, छोरोले नाम माटोमा मिलाउला जस्तो छ।
हजुर हजुर
त्यो बजियाले यस्तै जाँड हो कि रक्सी धोके छ र त्यहाँ बाटोमा घुसमुन्टिरहेछ।
हजुर
अब मैले ल्याउँ भने अब जजमानले गाउँलेहरूले के कसो भन्छन्, जजमानले यो कुरो थाहा पायो भने त गरिखाने बाटै टुङ्गिन्छ बाबु, त्यति चाँडो गरिदिउँ बा।
हस्
नमस्ते।
ए नमस्ते नानी।
हजुर, बस्दै गर्नुहोस् है, साबुन लिएर आउनु पर्यो।
हुन्छ बा। बाबु, बाबुले यति खाएर गएर अब फकाएर हुन्छ कि बोकेर हुन्छ कि डोर्याएर हुन्छ कि झोल्टिएर ल्याएर कसरी हुन्छ, जजमानले थाहा नपाउने गरी ल्याइदिनु पर्यो बाबु। जजमानले थाहा पायो भने मेरो त गरिखाने बाटै टुङ्गिन्छ त्यति बाबु।
हो नि।
म धन्य हुन्थेँ बाबु।
ल ल ल हस् हस्, तपाईँ जानुहोस्, म लिएर दिउँला।
ल बाबु, यहीँ यो सिधै जानुभयो भने त्यहाँ बाटैमा त्यो रुखमुनि घुसमुन्टिरहेको छ बच्चा।
बरु कहाँनिर पो छ त्यो? हजुर हजुर, ल ल ल ल ल, तपाईँ जाँदै गर्नुहोस्, म लिएर दिउँला। ल ढुक्क हुनुहोस् तपाईँ।
म ढुक्क हुँ त बाबु।
ल ल हस् हस् हजुर,
लु काका अहिलेलाई जाउँ।
ल है,
ल है बाबु।
लु कसैले थाहा नपाउने गरी है।
ल हुन्छ, हुन्छ आस्याङ, ल ल म ल्याइदिन्छु।
लु जाऊ।
लु म ढुक्क हुनुहोस् तपाईँ। लु आस्याङ। लु। साँगाको आइरकले त उल्काइ पो भइसक्यो अरे। यो बाहुनको छोरालाई धन्न मैले दिएको भनेर चाहिँ थाहा पाइन्छ नहोस्, जे जे होला होला।
आमामामामा, कति राम्रो तपाईँको मुहार, आमा कसम लास्ट राम्रो लाग्छ तपाईँ मलाई।
तपाईँ नभन्नु न, म राम्री छु र?
मेरो मर्न नसकेको बाउको कसम, आमा तिमी मलाई यति राम्रै लाग्छ कि, यति राम्रै लाग्छ कि तिम्रो यो कोमल कोमल हात, तिम्रो यति राम्रो अङ्ग, अनि तिम्रो बारुली कम्मर, झन् तिम्रो यो सेक्सी ओठ, त्यस पछाडि तिम्रो यो तलको पाउजू,
मैले पाउजु त लगाएको छैन।
तिम्रो तलको पाउजू भएको भए राम्रै देखिन्थ्यो।
तँलाई अहिलेसम्म रक्सीले छोडेको छैन? आम तिमी चाहिँ घर जाऊ है ल।
कसम दाइ यार,
तेरो
कसम दाइ यार, तपाईँको
बाउ मेरो घरमा आएको थियो, तँलाई लिएर आइज भनेर। तँ घर जान्छ कि जाँदैनस्?
जान्छु दाइ यार, कसम दाइ यार,
ल हिँड त्यस भए। तेरो यो कसम ससम घरतिर गएर खा।
कसम दाइ यार, तपाईँको जस्तो बुढी मलाई पनि मिलाइदिनु न दाइ यार।
मेरो बुढी होइन, मेरो बुढीको बहिनी मेरो साली छ, तँलाई त्यही मिलाइदिन्छु।
बस बस, भोटे आएछ। का यस्तो मिठो गीत सुनेको बेला जोसुकै आओस् न मलाई बाल केटी आयो भन्न, त्यो भोटे सोटे मतलब नगर के।
बोस, त्यो भोटे हो भोटे, त्यसलाई के पनि भन्नु हुँदैन।
का दाइने तिमी डराएको? ज्यापुडन भन्दा ठुलो कोही छ यहाँ? उस्तै चाल पर्यो भने ह्याकुल्ला निकालिदिन्छु, ह्याकुल्ला। ए देब्रे, त्यो माथि बाहुनको छोरा होइन?
हो बस।
के भएको रहेछ? जा बा सोध।
ओ दाइ, यो बाहुनको छोरालाई के भएको?
साँगा गएर खाएको थामथुम भएको।
ओ दाइ, यो थामथुम भने के हो?
ह्यात्तेरिका, कोदो रक्सी खाएको अनि मातेको भरे बुझ्दैन।
बस, त्यो कोदोको रक्सी दिएको रे, त्यसैले मातेको रे त्यो बाहुन।
क भोटेले दिएको रक्सीले बाहुन ढलेछ, हामी ज्यापुले खाने वासा दियो भने त्यो बाहुन होइन, त्यो भोटे पनि ढल्छ होला। ए दाइने, यो बुझ्दै नबुझ्ने गीत किन बजाएर ल्यायो?
यो नबुझ्ने गीत होटेल बजाएको।
ओइ भोटे, तेरो ह्याकुल्ला निकालिदिउँ। ज्यापुडनको अगाडि बुझ्दै नबुझ्ने गीत बजाएर ओभर स्मार्ट हुन खोजेको त।
ओ ज्यापु, तँ ज्यापु डन भने म पनि भोटे डन हो। तेरो गीत मैले बुझेको छ। तैँले मेरो ह्याकुलो निकाल्ने रे, तँलाई खुकुरले तेरो घाँटी च्याट्ट छिनाइदिउँ।
ए दाइने।
हजुर बस।
यो भोटेले त पहिले नै वासा हानेर आएको जस्तो छ।
हो बस, मैले हजुरलाई अघि नै भनेको थिएँ नि त, भोटे हो भोटे।
ल पासा, तिम्रो गीत तिमी नै बजाऊ, म मेरो गीत बजाउँछु।
ल बजा न त बजा।
ए दाइने, अलि ठुलो गीतको भोलम बढाउ न।
हस् बस।
दाइने, अलि ठुलो बजा न। खै यसको साउन्ड यति मात्रै हो?
बस बस, मसँग चाइनिज मोबाइल छ, ठुलो बज्छ।
का अघि नै भन्नु पर्दैन, बजा बजा बा। का नेवारी गीत पो बजा भनेको त, मैले ढोटी गीत सुन्छ। आज दिन राम्रो छ जस्तो छैन। ए दाइने।
हजुर बस।
बाटो हेर त बा।
बस, आज त उल्काले हान्ने दिन पो हो त, चाँडै घरतिर लाग्नुपर्छ।
का अनि घर जाने बाटो चाहिँ कताबाट जाने त्यो पनि हेर न। अहिले फेरि घर जाँदा उल्काले हान्यो भने म त पिक्लिक्क भइहाल्छ नि बा।
बस बस, यताबाट जानुपर्छ, अघि नै हेरिसकेँ मैले।
ल त्यसो भए जाउँ। ए भोटे पासा, आज उल्का रहेछ मेरो त, तिम्रो पनि उल्का होला। त्यो गीत चाहिँ अलि सानो गरेर ल्याऊ, पछि भेटौँला।
कसैसँग भेट्नु पर्ने छैन, तँसँग किन भेट्ने?
का वासाले छोडेकै जस्तो छैन।
ओ पण्डित काका, पण्डित काका, ओ पण्डित काका, पण्डित काका, ओइ घन्टो के तेरो बाउ त घरमा छैन जस्तो छ नि।
के थाहा त मलाई, गयो होला नि गाउँतिर।
ल ल तँ बस, म चाहिँ घरमा काम छ, म चाहिँ जान्छु।
हस् दाइ।
फेरि कहीँ नजाऊ नि, तेरो बाउले फेरि खोज्न आउनु मलाई।
जाँदिन दाइ, कहीँ पनि जाँदिनँ।
ल ल म चाहिँ जान्छु, घरमा बुढी एक्लै होला, अहिले फेरि रिसाउँछ। गएँ है।
ए हस् दाइ।
ल खा चाउचाउ।
खाना
देब्रेले के खान्छ होला नि? डाइने हुनु पर्यो नि, डाइनेले यो फेरि खानलाई
देब्रे चाहिँ के गर्छ त? देब्रेले चाहिँ
थाहा होला नि त अनि देब्रेले के गर्छ भनेर।
ओइ सुन्न,
अँ भन्न न।
यो ज्यापुटनको गुलामी गरेर कति दिनसम्म चल्छ?
पक न पक, त किन आत्तिन्छस्? हर कुट्टेका दिन आते।
त त बाहुनको छोरो, के सोच न।
यो बाहुनलाई सोच्नु दे, नभए अन्तिममा त्यही गरौँला।
ठिक छ, तैँले धेरै राम्रो कुरा गरिस्। ख्याल खेलमा 4 इन्ची